क्लियर भयो? आजको यस भिडियोमा हामी चाहिँ finite set, infinite set, equal set, equivalent set, empty or null set, singleton set, subset, subset का बच्चाहरू प्रोपर सेट, इम्प्रोपर सेट र सेट र सुपर सेट र पावर सेट तथा युनिभर्सल सेट यस भिडियोमा हामी आज पढेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, you are welcome in this channel Different Learning Classes and today we are going to start the types of set. सुरु गरौँ, let's start. त विद्यार्थी भाइ बहिनीहरू, पहिलो यहाँ हेर्नुहोस् फाइनाइट सेट यानि कि सीमित समूह। सीमित समूह भनेको के हो अथवा फाइनाइट सेट भनेको के हो? त यसको परिभाषा हेर्नुहुन्छ भने निश्चित सदस्य संख्या भएको समूहलाई सीमित समूह भनिन्छ। निश्चितको मतलब गन्न सकिने, फिक्स, यानि कि त्यस्तो समूह जुन समूहमा रहेका सदस्यहरूलाई तपाई गन्न सक्नुहुन्छ भने त्यसलाई फाइनाइट सेट अथवा सीमित समूह भनिन्छ। जस्तै इक्जाम्पलको लागि A equal to 1 2 3 4 5, यो चाहिँ फाइनाइट सेट हो, यानि कि एकदम फिक्स छ, निश्चित छ, यो गर्न सकिन्छ। त्यस्तै अर्को example V equal to vowel letter कतिवटा छ? अंग्रेजीको vowel letter A E I O U, यो चाहिँ कतिवटा छ? 1 2 3 4 5 गर्न सकियो। भनेपछि जसलाई त्यस्ता समूहहरू जुन समूहभित्र रहेको सदस्यलाई गन्न सकिन्छ त्यसलाई फाइनाइट सेट अथवा सीमित समूह भनिन्छ। अर्को एउटा इक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ, जस्तै मानौँ V equal to 10 भन्दा साना साना बिजोर संख्याहरू, बिजोर संख्याहरू, बिजोर संख्याहरू, बिजोर संख्याहरू। तब यहाँ चाहिँ 10 भन्दा सानो हुनु पर्यो, यानि कि 11 हुनु हुँदैन। 10 भन्दा सानो भनेको 9 र बिजोर भनेको जसको जोडा हुँदैन। त 10 भन्दा सानो यानि कि कुन कुन होला त? 1 र बिजोड हुनु पर्यो, त्यसपछि 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9। त यो गर्न त सकियो नि। हेर्नुहोस् 1 3 5 7 9 कतिवटा छ? 1 2 3 4 5 वटा छ, यानि कि 10 भन्दा सानो बिजोड संख्याहरू कतिवटा भए? 5 वटा भए। यानि कि त्यस्ता समूह जुन समूहभित्रका सदस्यहरूलाई गन्न सकिन्छ भने त्यसलाई फाइनाइट सेट अथवा सीमित समूह भनिन्छ। क्लियर? ल अब चाहिँ नेक्स्ट, अब दुई नम्बर इन्फाइनाइट सेट्स यानि कि असीमित समूह। कसलाई इन्फाइनाइट सेट भनिन्छ त? असीमित समूह भनेको के हो? असीमित समूह भनेको त्यस्तो समूह जुन अनिश्चित अथवा अनगिनत सदस्य संख्या जसमा हुन्छ, जसलाई गन्नै सकिँदैन, कति छ थाहा हो, त्यस्तोलाई भनिन्छ असीमित समूह। अथवा त्यो समूहमा भित्र रहेका जुन सदस्यहरू छन् त्यसलाई गन्न सकिँदैन, गन्न भ्याइँदैन, कतिवटा छ भन्न सकिँदैन, अनिश्चित छ भने जुन संख्या निश्चित छैन, फिक्स छैन, गन्न सकिँदैन, हो त्यस्तो समूहलाई के भनिन्छ? इन्फाइनाइट सेट भनिन्छ। जस्तै इक्जाम्पलको लागि A equal to 1 2 3 4 dash dash गरी गरिदियो। अब हेर्नुहोस् यो 1 2 3 4 अब पता नै कहाँसम्म गएछ, थाहा छैन, त यो चाहिँ इन्फाइनाइट सेट भइहाल्यो। त्यस्तै B equal to जोड संख्याहरू, जोड संख्याहरू, जोड संख्याहरू। अब यहाँ चाहिँ अब जोड संख्या भनियो तर कहाँदेखि कहाँसम्म यो भनेको छैन। जोड संख्या भन्यो तर कहाँदेखि कहाँसम्म यो भनेको छैन, त्यसकारण यो असीमित छ। अब जोड संख्या भनेको जोडावाला संख्या, जस्तै इक्जाम्पलको लागि 2 4 6 8 10, अब पत्ता नै कहाँसम्म छ। हो यस्तो समूह जुन समूहभित्रका सदस्यहरूलाई गन्न सकिँदैन, क्लियर गर्न सकिँदैन कि कति हो, फिक्स छैन, त्यसलाई असीमित समूह भनिन्छ, इन्फाइनाइट सेट भनिन्छ। अब तीन नम्बर यहाँ हेर्नुहोस्, इक्वल सेट यानि कि बराबर समूह।
इक्वल सेट भनेको के हो? What do you mean by equal set अथवा बराबर समूह भनेको के हो? बराबर समूह भनेको त्यस्तो समूहहरू दुई वा दुई भन्दा बढी त्यस्ता समूहहरू जुन समूहभित्र रहेका सदस्य संख्या हुबहु त्यही र त्यत्तिकै संख्यामा बराबर छ भने त्यो चाहिँ बराबर समूह हो। अथवा एउटा समूहमा पाँचवटा छ भने अर्को समूहमा पनि पाँचवटै हुनुपर्छ, तर जे जुन जुन पहिलो समूहमा छ त्यही त्यही दोस्रो समूहमा पनि हुनुपर्छ, बल्ल त्यो समूह चाहिँ बराबर हुन्छ। अथवा यहाँ भन्न सकिन्छ दुईवटा समूहमा उस्तै र एउटै र उस्तै बराबर संख्या सदस्य संख्या भएको समूहलाई बराबर समूह भनिन्छ। अथवा दुई वा दुईभन्दा बढी सदस्य समूह छ र त्यो समूहभित्र रहेका जुन सदस्यहरू छन् ती सदस्यहरू उही उही र उत्तिकै संख्यामा सेम टु सेम छन् भने त्यो बराबर हो, अन्यथा बराबर होइन। त इक्जाम्पलको लागि जस्तै यहाँ हेर्न सक्नुहुन्छ A equal to 1 2 3 4 5, यहाँ छ पाँचवटा छ। सेम त्यस्तै अब यहाँ बी इक्वल टु चाहिँ फरक हुन सक्छ 5 4 3 2 1, यहाँ पनि पाँचवटा, यहाँ पनि पाँचवटा, यहाँ पनि पाँचवटा छ, यहाँ पनि पाँचवटा छ। अर्डर फरक हुन सक्छ, चाहे बढ्दो क्रममा चाहे घट्दो क्रममा लेख्न सकिन्छ, किनभने योभन्दा पहिला भिडियोमा मैले चाहिँ प्रोपर्टिज अफ सेटमा पढाइसकेको छु, यानि कि समूहको विशेषतामा कुनै पनि अर्डरमा समूहलाई लेख्न सकिन्छ, समूहका सदस्यहरूलाई लेख्न सकिन्छ। त यो ए बराबर 1 2 3 4 5वटा यहाँ पनि छ, यहाँ पनि 1 2 3 4 5वटा छ, तर बढ्दो घट्दो क्रममा छ। तर यो समूहमा पनि 1 छ भने यहाँ पनि 1 छ, यहाँ 2 छ भने यहाँ पनि 2 छ, यहाँ 3 छ भने यहाँ पनि 3 छ, यहाँ 4 छ भने यहाँ पनि 4 छ, यहाँ पनि 5, यहाँ पनि 5। यानि कि यो समूहमा र यो समूहमा त्यही संख्या छ र त्यत्तिकै छ भने यो दुईटा आपसमा के हो त? बराबर समूह, यानि कि A equal to B। Clear? यानि कि बराबर समूह भनेको दुईवटा समूहमा भित्र रहेका सदस्य संख्या उही र उस्तै उत्तरै र उत्तिकै बराबर बराबर छ भने, सेम टु सेम छ भने त्यो इक्वल सेट हो अथवा बराबर समूह हो। क्लियर? अब अगाडि बढौँ। अब नेक्स्ट 4 नम्बर इक्विभ्यालेन्ट सेट, यानि कि समतुल्य समूह। समतुल्य समूहको मतलब के हो? इक्विभ्यालेन्टको मतलब के हो? इक्विभ्यालेन्टको मतलब र यो समतुल्य, सम माने बराबर, तुल्य माने त्यसको, यानि कि हुबहु त्यही त्यही नहुन सक्छ तर सदस्य संख्या बराबर हुन्छ। जस्तै एउटा ए भन्ने समूहमा 5वटा छ र बी मा पनि 5वटा छ, त दुईटैमा 5 5वटा सदस्य भने त्यो समतुल्य भयो, यानि कि बराबर सरह भयो। समतुल्य यानि कि बराबरको करिबमा बराबर सरह हुनु नै समतुल्य समूह भनिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ दुई वा दुई भन्दा बढी समूहहरू भित्र रहेका सदस्य संख्या बराबर भएमा त्यसलाई समतुल्य समूह भनिन्छ। इक्जाम्पलको लागि A equal to A B C D E अनि B equal to 1 2 3 4 5। अब यहाँ हेर्नुस्, अब समतुल्य मतलब बराबर। जस्तै यहाँ ए मा 1 2 3 4 5वटा सदस्य छ, बी मा पनि 1 2 3 4 5वटा सदस्य छ, यानि कि ए मा पनि 5वटा सदस्य, बी मा पनि 5वटा सदस्य छ भने ए समतुल्य बी भयो। समतुल्यको चिन्ह यो हो, बराबर चाहिँ है, बराबर सरह भयो। जस्तै बराबर कुन बेला हुन्छ, यसमा जे छ त्यही यसमा पनि हुनु पर्यो। जस्तै यसमा एबिसिडी छ भने यसमा पनि एबिसिडी भयो भने बराबर, तर त्यो चाहिँ यसको सदस्य र यसको सदस्य त्यही नभए पनि संख्या बराबर भयो भने त्यो समतुल्य समूह भयो अथवा इक्विभ्यालेन्ट सेट भयो। यानि कि त्यही नभए पनि संख्या मात्र बराबर भएको सदस्यहरू छ भने त्यो समतुल्य समूह भयो, यानि कि इक्विभ्यालेन्ट सेट भयो। क्लियर? ल अगाडि बढौँ। अब नेक्स्ट 5 नम्बर एम्पटी अर नल सेट अथवा खाली समूह।
What do you mean by empty set or null set? अथवा नेपालीमा भनौँ भने खाली समूह भनेको के हो? क्लियर छ? खालीको मतलब खाली, केही पनि नभएको त्यस्तो समूह जुन समूहभित्र कुनै पनि सदस्य छैन, सदस्य विहीन भएको समूहलाई खाली समूह भनिन्छ। जसलाई यसरी चाहिँ जनाउन सकिन्छ, जस्तै खाली समूह छ, अब E इक्वल टु यसरी चाहिँ घेरेर चाहिँ राखिदिनुस्, यसको भित्र केही पनि नराख्नुस्। यदि जिरो राखिदिनु भयो भने त्यो पनि जिरो पनि एउटा सदस्य हो, त्यो खाली होइन, जिरो पनि एउटा एलिमेन्ट हो। त केही पनि छैन, सदस्य समूह त छ तर त्यसको भित्र केही पनि छैन भने त्यो खाली समूह हो। यसलाई यसरी चाहिँ फाइद्वारा जनाइन्छ। यो चिन्ह भनेको खाली समूह। कहीँ पनि यदि तपाईँ चाहिँ यस्तो लेखिदिनु भयो भने यो खाली समूह हो। यसको मतलब तपाईँ यसरी चाहिँ घेरेर राख्न पर्दैन, यो चाहिँ यसरी चाहिँ दिइदिनु भयो यो चिन्ह भने यसको मतलब खाली समूह। क्लियर? ल नेक्स्ट। ल अब हेर्नु 6 नम्बर सिङ्गलटन सेट यानि कि एकल समूह। What do you mean by singleton set? एकल समूह भनेको के हो? एकल समूहको मतलब यो चाहिँ आफ्नो भाषाले नै स्पष्ट गर्छ। एकल माने एउटा, सिङ्गल माने एउटा, यानि कि त्यस्तो समूहहरू जुन समूहभित्र रहेका सदस्य संख्या जम्मा एउटा छ, त एउटा सदस्य संख्या भएको समूहलाई एकल समूह भनिन्छ अथवा सिङ्गलटन सेट भनिन्छ। जस्तै इक्जाम्पलको लागि, जस्तै ए इक्वल टु यहाँ 1। अब यहाँ 1 को मतलब मैले 1 लेखेको छु, यही मात्र होइन, जे पनि हुन्छ तर एउटा हुन्छ। जस्तै इक्जाम्पलको लागि अरू बी इक्वल टु यहाँ मैले चाहिँ 5 लेखेँ, यानि कि यो जुन कर्भ ब्रेकेट छ, समूह छ, त्यसको भित्र एउटा सदस्य मात्र हुनुभयो भने सिङ्गल चाहिँ टोन हुन्छ। अर्को इक्जाम्पल चाहिँ यहाँ सी इक्वल टु मानव यहाँ मैले चाहिँ बी लेखिदिएँ। त त्यस्ता समूहहरू जुन समूहभित्र चाहिँ सदस्य संख्या जम्मा एउटा मात्र सदस्य संख्या हुन्छ त्यसलाई सिङ्गलटन सेट भनिन्छ अथवा एकल समूह भनिन्छ। क्लियर? ल नेक्स्ट, अब 7 नम्बर, यहाँ 7 नम्बर हेर्नुहोस्, सबसेट्स यानि कि उपसमूह। उपसमूह भने के हो? सबसेट भने के हो? What do mean by subset अथवा उपसमूह भने के हो? उपको मतलब के हो भने कुनैबाट आएको, यानि कि कुनै मुख्य समूह छ र त्यसबाट झिकेर चाहिँ अर्को बनाइएको छ, त्यो नै उप हो। यसको मतलब कुनै एउटा समूहभित्र रहेको सदस्य संख्याहरूबाट कुनै अर्को सदस्य संख्या, त्यही सदस्य संख्याहरूबाट कुनै अर्को समूह बनेको छ भने त्यो समूह पनि त्यही सदस्य संख्या छ भने त्यसलाई उपसमूह भनिन्छ। अथवा एउटा संख्या छ, कुनै एउटा सदस्य छ, सरी के अरे कुनै एउटा समूह छ र त्यो समूहभित्र 1 2 3 4 छन् भने त्यही सदस्य संख्या 1 2 3 4 भएको अर्को समूह पनि राखिदिने हो भने त्यो नै चाहिँ के भइहाल्छ, उपसमूह बनिहाल्छ। इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, जस्तै ए इक्वल टु 1 2 3 4। अब यहाँ हेर्नुहोस्, ए बराबर 1 2 3 4, यहाँ चारवटा सदस्य छन् र यसैलाई यही सदस्यलाई मानव यहाँ बी बराबर 1 2 3 4 यहाँ राखिदियो, यानि कि ए को भित्र जति छन्, यहाँ ए को भित्र जति छन् 1 2 3 4, ए को भित्र जति छन् त्यही सदस्य संख्या बी को भित्र पनि छन्। यानि कि एउटा समूहभित्रका सदस्यहरूलाई लिएर अर्को सदस्य अर्को समूहभित्र राखेर सदस्य समूह बनाइन्छ भने त्यो नै के हुन्छ, उपसमूह हुन्छ। यानि कि उपको मतलब एउटा समूहबाट निकालेर अर्को समूहमा राखिदिने, त्यो नै के भइहाल्यो, उपसमूह हो। र यसलाई चाहिँ यसलाई यसरी जनाइन्छ, A subset of B, यसरी, यानि कि A subset of B, A चाहिँ बी को के हो त, उपसमूह हो। अथवा यसलाई यसरी घुमाएर पनि लेख्न सक्नुहुन्छ, वा बी सबसेट अफ ए, यसरी। यो चाहिँ सबसेटको चिन्ह हो, यो चाहिँ यो संकेत हो सबसेटको, यो सबसेटको चिन्ह हो, संकेत हो, याद राख्नुहोस्। त उपसमूहको मतलब, सबसेटको मतलब के हो, कुनै एउटा समूहभित्र रहेका सम्पूर्ण सदस्यहरूलाई झिकेर अर्को कुनै समूहभित्र राखिदिनु, त्यसलाई नै के भनिन्छ, के अरे उपसमूह भनिन्छ। अथवा यहाँ एउटा यो झोलामा चाहिँ 5वटा आम छ, 5वटा चाहिँ के छ यो आँप छ। यही झोलाबाट चाहिँ झिकेर चाहिँ अर्को झोलामा यहाँ चाहिँ यो 5वटा आँप राखिदियो, यहाँ यो 5वटा आँप राख्यो भने यो यसको अब के भइहाल्यो, यो उपसमूह भइहाल्यो, उपसमूह भइहाल्यो। यानि कि यो एउटा समूह हो, यसको भित्र रहेका सम्पूर्ण सदस्य संख्यालाई यसको भित्र राखेर यो अर्को चाहिँ समूह बनाइयो भने उपसमूह भयो। क्लियर? नेक्स्ट, अब यहाँ 1 नम्बर प्रोपर सेट्स अथवा उपयुक्त उपसमूह। अब प्रोपर सेट भनेको के हो, उपयुक्त समूह भनेको के हो भने कुनै एउटा ए समूहबाट केही सदस्यलाई लिएर नयाँ कुनै समूह बनाइन्छ भने त्यो नै उपयुक्त उपसमूह हो। अथवा यहाँ हेर्न सक्नुहुन्छ, यदि समूह ए का केही मात्र सदस्य संख्या लिएर उपसमूह बी बनाइन्छ भने त्यसलाई उपयुक्त उपसमूह भनिन्छ। यानि कि यहाँ इक्जाम्पलबाट हेर्नुहोस्, यानि कि यहाँ मानव एउटा ए चाहिँ समूह छ, ए भन्ने समूह छ र एमा 1 2 3 4 5 6 7 8 यतिवटा सदस्य छन्। यो एउटा चाहिँ समूह हो। अब यसैबाट यो 1 देखि 8 सम्म जति छन् यिनीहरूबाट नै केही केही झिकेर अर्को बनाइन्छ भने त्यो नै उपयुक्त उपसमूह हुन्छ। जस्तै मानव अब यहाँ बी बनाइयो, बीबाट चाहिँ मानव 1 3 5 7 यति मात्र राखियो भने यो चाहिँ यो 1 3 5 7 यसैबाट झिकेर बनाइयो भने यो चाहिँ के भयो, उपयुक्त उपसमूह हो। त्यस्तै मानव सी बराबर 2 4 6 8, अब यो पनि के हो, उपयुक्त चाहिँ उपसमूह हो। त्यस्तै मानव डी बराबर अर्को चाहिँ समूह बनाइयो चाहिँ 5 7 8। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ ए यो ठुलो समूह छ, यसको भित्र सदस्य संख्या 1 3 के अरे 1 2 3 4 5 6 7 8 वटा चाहिँ सदस्य संख्या छन्। यहाँ चाहिँ 8 वटा चाहिँ सदस्य संख्या छन् यसमा। अब यसैबाट झिकेर यो फुटकर चाहिँ बनाइयो, यो सब फुटकर हो। यानि कि यो बी जुन बनेछ यो बी पनि यसैबाट बनेको छ, यसैबाट यसबाट यो चाहिँ यो 1 आयो, 3 आयो, 5 आयो, 7 आयो, यानि कि यसैबाट झिकेर यो अर्को बनाइयो सानो समूह। फेरि यसैबाट यो एबाट यहाँ पनि झिकेर चाहिँ यो 2 4 6 8 यो चाहिँ नयाँ चाहिँ सी बनाइयो एउटा समूह। फेरि यसैबाट चाहिँ यहाँ अर्को झिकेर चाहिँ डी बनाइयो 5 7 8, यानि कि एउटा समूहभित्र रहेका केही सदस्यलाई निकालेर अर्को चाहिँ सानो सानो सदस्यहरूको चाहिँ समूह बनाइन्छ भने त्यो नै प्रोपर सेट अथवा उपयुक्त उपसमूह हुन्छ। अथवा यो बुझ्नुहोस् कि जुन समूहबाट आउँछन् सानाहरू, यो सब चाहिँ यो सबहरू चाहिँ के हो, बच्चाहरू हुन् यिनीहरू, यो बच्चाहरू हुन्, यो सब यो बच्चाहरू हो र यो चाहिँ के हो, यो बुवा हो, यानि कि बुवा भनौँ अथवा यो आमा हो, यो जननी, यानि कि जसबाट निस्केर साना साना बच्चाहरू बन्छन् त्यो चाहिँ उपयुक्त उपसमूह हुन्छ। र जो चाहिँ यहाँ बनेको छ त्यो ठुलो, यानि कि बुवाबाट अथवा आमाबाट निस्केर यो साना साना बच्चाहरू बन्यो, यो नै के भयो, उपयुक्त उपसमूह हो। केही मात्र आएछन्, सब आएको छैन, केही मात्र आयो, अरू त्यसैमा रहन्छ, सब होइन, अरू सब त्यसैमा रहन्छन्, केही मात्र यहाँ आयो भने त्यो नै उपयुक्त उपसमूह हुन्छ। क्लियर भयो? उपसमूहहरू कतिवटा बन्छन् कुनै समूहबाट, त्यसको लागि एउटा फर्मुला छ यहाँ। फर्मुला के हो भने जस्तै यहाँ एउटा फर्मुला छ 2 2 n, यानि कि n भनेको त्यो समूहभित्र चाहिँ रहेका सदस्य संख्या। यहाँ n को मतलब समूह भित्र रहेका सदस्य संख्या। यो चाहिँ यो फर्मुलाले कुनै पनि एउटा समूहबाट कतिवटा उपसमूह बन्छन् भनेर बताउँछ। जस्तै इक्जाम्पलको लागि यही यो एबाट ए लिनुहोस्, एमा कतिवटा 8वटा छ, त यहाँ 2 को पावर 8 गरिदिनुहोस्, यानि कि अब कतिचोटि चाहिँ जान्छ, अब 2 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64, 64 दुना 128 गुणे 2 यानि कि 128 दुना 256 यानि कि 256 वटा के बन्छ त? उपसमूह बन्छ यसबाट। यसले चाहिँ त्यो भन्यो। अब उपसमूह उपयुक्त समूह भनेको बुझिहाल्नुभयो। यो चाहिँ उपसमूह बनाउने तरिका हो, यो चाहिँ त्यति आवश्यक छैन। हामी यहाँ बुझ्नुपर्ने के हो छ? उपयुक्त समूह बुझ्ने हो, उपयुक्त उपसमूह यानि कि प्रोपर सबसेट भनेको के हो। अब अगाडि बढौँ। अब यहाँ दोस्रो हेर्नुहोस्, इम्प्रोपर सबसेट यानि कि अनुपयुक्त उपसमूह। यानि कि उपसमूह दुई प्रकारको हुन्छ, एउटा उपयुक्त हुन्छ र एउटा अनुपयुक्त हुन्छ। त उपयुक्त समूह भनेको त्यो चाहिँ कुनै एउटा समूहबाट केही सदस्य संख्या झिकेर अर्को चाहिँ साना साना बच्चाहरू जस्तो चाहिँ समूह बनाइदियो भने त्यो चाहिँ उपयुक्त समूह हो। अब अनुपयुक्त भनेको त्यसको उल्टा, उपयुक्तको उल्टा, यानि कि जुन समूह चाहिँ यो बुझ्नुहोस् बराबर समूह एक्ज्याक्ट, यानि कि एउटा समूहमा जति सदस्यहरू छन् त्यो सम्पूर्ण सदस्य लिएर अर्को समूह बनाइदियो भने त्यो चाहिँ नै त्यो दुइटैमा फरकै केही रहेन, दुइटै बराबर भइहाल्यो भने समूह के को, यो हो अनुपयुक्त, यानि कि यो चाहिँ इम्प्रोपर सेट भइहाल्यो, सबसेट भइहाल्यो। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एक परिभाषा पनि इम्प्रोपर सबसेट भनेको अनुपयुक्त समूह भनेको यदि ए का सम्पूर्ण सदस्य संख्यालाई लिएर बी बनाइन्छ भने, त्यसलाई नै अनुपयुक्त उपसमूह भनिन्छ। अथवा यहाँ हेर्नुहोस्, A equal to 1 2 3 4 यहाँ छ भने यो ए मा 1 2 3 4 जति सदस्य छन् यो सब सदस्यलाई निकालेर अर्को चाहिँ समूह बनाइदिनुहोस्, यानि कि बी इक्वल टु 1 2 3 4 भने अब यो चाहिँ ए र बी मा कुनै डिफरेन्स छैन, यो ए र यो बी मा कुनै फरक छैन, यो ए र बी चाहिँ यो दुईटै बराबर पनि छ, यो दुईटै ए र बी दुईटै बराबर पनि छ। त्यसकारण यो चाहिँ यसमा र यसमा केही फरक नभएकोले यो समूह जुन बन्यो यो अनुपयुक्त बन्यो, यानि कि यो अलरेडी त्यही छ, त्यसैको यो डुप्लिकेट बन्यो, केही फरक परेन। त्यसकारण यस्ता समूहहरू चाहिँ एउटा सदस्य संख्याको सम्पूर्ण सदस्य झिकेर अर्को सदस्य अर्को समूह बनाइन्छ भने त्यो अनुपयुक्त समूह बन्छ। क्लियर? त यो चाहिँ ए र बी चाहिँ अनुपयुक्त समूह हुन्, ठिक छ हैन? र यहाँ अनुपयुक्तको लागि चाहिँ जस्तै यो त ए र बी बराबर हो, अनुपयुक्त जनाउनको लागि तपाई चाहिँ यहाँ ए चाहिँ यसरी जनाइदिनुस् र यो बी र यसरी तल यसरी एउटा धर्को तानिदिनुस्, यो चाहिँ अनुपयुक्तको चिन्ह हो, ठिक छ। त यहाँ यो बुझ्नु पर्यो, हामी यो परीक्षामा के सोध्छ भने उपयुक्त र अनुपयुक्त यो दुईटाबाट परीक्षामा सोध्छ, समूह बनाइदिन्छ र सोध्छ यो उपयुक्त समूह हो कि अनुपयुक्त समूह हो। एउटा ठुलो समूह बनाइदिन्छ र त्यसबाट उसका चाहिँ सबसेटहरू बनाएका हुन्छ, यानि कि त्यसका बच्चाहरू साना साना एक दुईवटा बनाइदिन्छन् र त्यसैबाट सोध्छ त्यो बच्चाहरूबाट कि उपयुक्त कि अनुपयुक्त। त यदि केही सदस्यबाट झिकेछ भने उपयुक्त, तर सबै सदस्य झिकिदिएछ भने अनुपयुक्त। क्लियर? जस्तै एउटा चाहिँ इक्जाम्पलै चाहिँ हेरौँ न, यो चाहिँ प्रश्न हो, यो दिएको छ ए बराबर यहाँ 1 2 3 4 5 6 वटा दिएको छ र यसबाट चाहिँ तिनटाहरू चाहिँ उपसमूह बनाएको छ, एउटा बी बनाएको छ, एउटा सी बनाएको छ, एउटा डी बनाएको छ। अब छुट्याउन के छ कि कुन चाहिँ प्रोपर सबसेट हो, प्रोपर सेट हो र कुन इम्प्रोपर चाहिँ सबसेट हो, ठिक छ। त प्रोपरको मतलब उपयुक्त र इम्प्रोपरको मतलब अनुपयुक्त। उपयुक्त त्यही बेला हुन्छ जुन एउटा समूहबाट केही सदस्य संख्या मात्र निकालेको छ भने उपयुक्त, यानि कि यहाँ बी बराबर 2 3 1 2 3 1 2 3 छ, यानि कि केही मात्र ल्याएको छ भने यो के भयो? उपयुक्त भयो, यानि कि यो प्रोपर सेट भयो, प्रोपर सेट भयो, ठिक छ। यो उपयुक्त चाहिँ भयो, उपयुक्त समूह भयो। त्यस्तै सी बराबर 5 6 4 3 2 1, यानि कि यसको भित्र जति छ सब यहाँ चाहिँ निकालिदिएछ, सब चाहिँ यसको भित्र जति छ सब यहाँ चाहिँ निकालिदिएछ। त यो के भयो? यो इम्प्रोपर भयो, इम्प्रोपर यानि कि अनुपयुक्त सबसेट भयो, यो अनुपयुक्त सबसेट भयो। त्यस्तै डी मा हेर्नुहोस्, 2 4 6, यानि कि यसबाट केही निकालेको छ, केही निकालेको छ। यहाँ केहीको मतलब यो चाहिँ उपयुक्त हो, यो उपयुक्त हो, यानि कि यो चाहिँ प्रोपर सेट हो यो। क्लियर? त परीक्षामा यसरी आउँछ, एउटा समूह दिइदिन्छ र त्यसबाट केही चाहिँ साना साना टुक्रा टुक्रा समूहहरू बनाइदिन्छ र सोध्छ तल दिएका समूहहरूमध्ये कुन चाहिँ उपयुक्त समूह हो र कुन अनुपयुक्त समूह हो। अब छुट्याउन सक्नुहुन्छ, सब निकालिदिएछ भने अनुपयुक्त, केही मात्र निकालेछ भने उपयुक्त। क्लियर? अब अगाडि बढौँ नेक्स्ट। अब 8 नम्बर, 8 नम्बर के छ? Super set. 8 number super set. Super सेटको मतलब के हो? सुपर सेटको मतलब सबै उपसमूहहरूको जननीलाई सुपर सेट भनिन्छ। जस्तै यहाँ हेर्नुहोस्, लेख्नुहोस्, सबै उपसमूहहरूका जननी। अब यो जननीको मतलब बुझिहाल्नुहोस्, यो जननीको मतलब के हो? जननी माने जन्माउने, जन्माउने यानि कि जन्म दिने, जसबाट निस्किने, यानि कि जसबाट अरू सब समूहहरू बाहिर निस्किन्छन् त्यसैलाई नै के भनिन्छ? सुपर सेट भनिन्छ। ठिक छ, त्यसैलाई के भनिन्छ? Super set. जस्तै इक्जाम्पलको लागि सुपर सेटको मतलब सबै उपसमूहहरूको जननी, यानि कि जुन एउटा ठुलो समूह जसले चाहिँ थुप्रै चाहिँ साना सानाहरूलाई चाहिँ उपसमूह निकालेको छ, जसबाट जन्माएको छ भने त्यो माउ नै, आमा नै चाहिँ के हुन्छ? सुपर सेट हुन्छ। जस्तै यहाँ हेर्नुहोस् ए, यो एमा चाहिँ 1 2 3 4 5 यति चाहिँ छ। अब यसै भित्रबाट यो हेर्नुहोस्, यो चाहिँ बी निस्केछ, बीबाट 1 2 3 यो एउटा चाहिँ उपसमूह हो, यो एउटा उपसमूह बन्यो। फेरि यसैबाट अर्को पनि यहाँ सी भन्ने चाहिँ यहाँ 2 4 5 यानि कि यो पनि एउटा उपसमूह बनेको छ। यानि कि यो उपसमूह र यो उपसमूह यो दुईटैको बाउ को भयो? यो ए भयो। त यो ए नै के हो त? सुपर सेट हो। यो सुपर सेट यानि कि सबैको जन्मदाता, यानि कि त्यो ठुलो समूह जुन समूहबाट साना साना अरू चाहिँ थुप्रै चाहिँ बच्चा समूहहरू निस्किन्छन् भने ती सम्पूर्ण बच्चा समूहहरूको माउलाई नै, बुवालाई नै, जन्मदातालाई नै के भनिन्छ? Super set. Clear? अगाडि बढौँ। अब 9 नम्बर यहाँ हेर्नुहोस्, 9 number power set. What do you mean by power set? Power set भनेको के हो? एकदम सिम्पल। के छ भने सबै उपसमूहहरूबाट बनेका नयाँ समूहलाई पावर सेट भनिन्छ। यानि कि जति पनि उपसमूहहरू, जति पनि बच्चाहरू जन्मिन्छ ती सब बच्चाहरूलाई एक ठाउँमा राखिदिनुहोस्, त्यो चाहिँ के भइहाल्छ? पावर सेट भइहाल्यो। त्यो बच्चाहरू एक ठाउँमा आयो भने धेरै पावर बनिहाल्छ, त्यो पावर सेट भइहाल्यो है। जस्तै इक्जाम्पलको लागि यहाँ A equal to 1 2 3 4 5 6 यहाँ छ, ठिक। र अर्को अब चाहिँ यहाँ हेर्नुहोस्, यसबाट चाहिँ बनेका उपसमूहहरू मानौँ B equal to 1 3 5 अनि चाहिँ C equal to 2 4 6 अनि D equal to 5 के अरे 4 5 6 अनि E equal to 1 2 3। अब यहाँ हेर्नुहोस्, यहाँ थुप्रै चाहिँ उपसमूहहरू बन्यो, थुप्रै चाहिँ यहाँ उपसमूहहरू बन्यो। अब यहाँ मेन एउटा चाहिँ यहाँ ए चाहिँ समूह हो, यो ए समूह यति चाहिँ यसका भित्र चाहिँ यो 6वटा सदस्यहरू छन्। यसबाट उपसमूहहरू कतिवटा बन्यो चाहिँ एउटा चाहिँ यो बी बन्यो, एउटा सी बन्यो, एउटा डी बन्यो र एउटा ई बन्यो। अब चाहिँ यो पावरको मतलब के हो भने यो जति पनि यो बच्चाहरू जन्मिए नि, जति यो उपसमूहहरू बन्यो, यो सबलाई एक ठाउँमा राखिदिनु भने यिनैले के हो? पावर सेट हो। या अथवा अब पावर सेटको मतलब पी इक्वल टु, अब यिनीहरूलाई एक ठाउँमा राखिदिनुहोस्, यानि कि यिनीहरूलाई एक ठाउँमा राख्नुहुन्छ भने यहाँ माने एउटा यो बी समूह भइहाल्यो, अर्को चाहिँ सी पनि भइहाल्यो, अनि अर्को यो डी भइहाल्यो, अनि अर्को यो ई भइहाल्यो, ठिक छ। अब यिनीहरूलाई यसरी चाहिँ घेरिदिनुहोस्, यानि कि यो नै के भइहाल्यो, अब यो चाहिँ पावर सेट भइहाल्यो, ठिक छ। अब यो चाहिँ पावर सेट भइहाल्यो, क्लियर? यो चाहिँ पावर सेट भइहाल्यो। ल यानि कि पावर सेटको मतलब सबै उपसमूहहरूलाई एक ठाउँमा राखिदिनुहोस्, एउटा नयाँ समूह बन्छ, त्यही नयाँ समूह नै के भयो? पावर सेट भयो। तर सुपर सेटको मतलब सब उपसमूहहरूको जननीलाई के भनिन्छ? सुपर भनिन्छ। त्यो सुपर सबभन्दा उपर, यानि कि यहाँ हेर्नुहोस्, यो चाहिँ यो ए चाहिँ यो एलाई तपाई चाहिँ सुपर भन्न सक्नुभयो, किनभने यसैबाट सबै चाहिँ जन्मिएका छन्। यो ए चाहिँ के भयो? यो ए सुपर भयो, यो चाहिँ सुपर भयो, ठिक छ, यो सुपर सेट भयो। तर यिनीका चाहिँ यो जति छोराछोरीहरू छन्, यो जुन सन्तानहरू छन्, यी सन्तानहरूलाई एक ठाउँमा यहाँ राख्नुभयो भने यो चाहिँ के भयो त? यो पावर सेट भयो, यानि कि यो के भयो? पावर सेट भयो। क्लियर बुझ्नुभयो? त सुपरको मतलब सबभन्दा उपर, यानि कि माथि, जसबाट जन्मियो त्यो माउ बुवा जसले चाहिँ साना साना बच्चाहरू जन्मायो त्यो सुपर भयो। र चाहिँ पावरको मतलब त्यसका सन्तानहरूलाई एक ठाउँमा राखिदिने भने त्यो पावर सेट भयो। क्लियर भयो? अब अगाडि बढौँ। अब 10 number universal sets. Universal set भने के हो? What do you mean by universal set? सर्वव्यापक समूह। सुन्दैमा चाहिँ यस्तो लागेको छ कि यो विश्वव्यापक हो, सर्वव्यापक, चारैतिर सबलाई समेट्ने। अर्थात् युनिभर्सल सेट सर्वव्यापक समूहको मतलब के हो भने कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूह समावेश भएका छन् भने त्यो निश्चित समूहलाई सर्वव्यापक समूह भनिन्छ। अथवा यो बुझ्नुहोस् कि दुनियाँमा जति पनि समूहहरू छन् ती सम्पूर्ण समूहहरू समावेश भएका समूहलाई सर्वव्यापक समूह भनिन्छ। अथवा जति उपसमूहहरू छन् ती सबै उपसमूहहरूको पनि समूहलाई सर्वव्यापक समूह भनिन्छ। अथवा यसरी भन्यो भने यसलाई सबै समूहहरूको पनि समूह भनिन्छ, अथवा यसलाई बुवा भने पनि भयो, समूहहरूको बुवा यसैको भित्र, अथवा आमा भने पनि भयो। यो सर्वव्यापक समूहभित्र नै समूहका सम्पूर्ण क्रियाकलापहरू गरिन्छ। सम्पूर्ण क्रियाकलापहरू जति पनि समूहका हिसाबहरू छन्, जति पनि समूहका हामी चाहिँ यो टाइप्स अफ सेट पढेका छौँ, यी सब सेटहरू सर्वव्यापक समूहभित्र पर्दछन्। ठिक छ? अथवा सर्वव्यापक समूहलाई समूहको पनि समूह भनिन्छ। सम्पूर्ण समूहहरूको भित्र जो चाहिँ हटाउँछन् ती ठुलो समूहलाई सर्वव्यापक समूह भनिन्छ, युनिभर्सल समूह भनिन्छ। यानि कि यहाँ हेर्न सक्नुहुन्छ, कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूह समावेश भएका छन् भने त्यो निश्चित समूहलाई सर्वव्यापक समूह भनिन्छ। यसलाई यो सङ्केतद्वारा जनाइन्छ। यो चाहिँ सिम्बल हो। अबदेखि चाहिँ बुझ्नुहोस् कि यो चाहिँ जहाँ लेखेको छ यो सर्वव्यापक समूह हो। सबै समूहहरूको पनि समूह सर्वव्यापक समूह हो। यसभित्र सब समूह हुन्छ। अगाडिका सेसनहरूमा जब हामी पढ्छौँ त यहाँबाट यो हरेक हिसाबमा यो आउँछ र यसको बिना सब हिसाब अधुरा हुन्छ। यसैभित्र सबै हिसाबहरू हामी गर्छौँ। यो भिडियोलाई चाहिँ राम्रो तरिकाले पढ्नु होला। भिडियो राम्रो लाग्यो भने एउटा चाहिँ लाइक अवश्य गरिदिनु होला र च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद। यसका चाहिँ पार्ट चाहिँ 3 चाहिँ हेर्न नबिर्सनु होला। यो पार्ट 2 हो र पार्ट 1 पनि छ। पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्नु होला, यही चाहिँ च्यानलमा छ। हस्, धन्यवाद, thank you. हामी आज।